कृषि विभागका अनुसार यस वर्ष 92% धान रोपाई सकिएको छ। किसानले समयमै मल पाएका कारण धान रोपाईमा वृद्धि भएको कृषि मन्त्रालयको भनाइ छ। यस वर्ष 92,92,221.6 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। गत आर्थिक वर्षमा मलको लागि 30 अर्ब बजेट छुट्याएकोमा सबै मल खपत नभएकाले यसपटक भने सरकारले 28 अर्ब मात्र बजेट छुट्याएको कृषि मन्त्रालयले जनाएको छ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले समयमै र पर्याप्त मात्रामा चाहिँ मलको उपलब्धता होस् भनेर रकम पनि चाहिँ राम्रो चाहिँ छुट्याएको थियो, बजेट नै राम्रो छुट्याएको थियो गत आर्थिक वर्षमा र यस आर्थिक वर्षमा पनि राम्रो बजेटको चाहिँ उपलब्धता छ। गत आर्थिक वर्षमा चाहिँ 30 अरब थियो भनेदेखि अहिले चाहिँ 28 अरब छ। ठेक्काको प्रक्रिया पनि अगाडि बढिरहेछ। त्यो हुनाले मलको चाहिँ उपलब्धता चाहिँ राम्रै रहन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
रोपाई सकिएसँगै अहिले खेतमा डिपिए र युरिया मल हाल्ने बेला भए पनि मल पाउन मुस्किल भएको कृषकहरूको गुनासो छ। सरकारले समयमै मल उपलब्ध गराएको दावी गरिरहँदा रोपाई सकिएसँगै अहिले पनि खेतमा डिपिए र युरिया मल हाल्न नपाएको कृषकहरू बताउँछन्। सरकारले सहकारी मार्फत वितरण गरेको मल निजी पसलमा पुग्ने गरेकाले चर्को मूल्य तिर्न बाध्य हुनु परेको कृषकहरूको गुनासो छ।
हामीले धान रोपाई गरेको 15-20 दिन हुन लाग्यो। अब धानमा डिपी युरिया छर्नुपर्ने बेला भयो। मल खादको एकदम हाहाकार छ। 3500 रुपियाँमा त्यही सहकारीका खादहरू हाकाहाकी रूपमा चाहिँ किसानहरू किन्न बाध्य छन्। 1200 रुपियाँ बोरी तपाईँको युरिया, 3500 रुपियाँ डिपी दिने हो भने जति पनि पाइने रहेछ। तर सहकारीहरूबाट जुन खाद आइरहेछ त्यो न किसानले पाउँछन् न कि किसानले थाहा पाउँछन्। यो समस्या एकदम विकराल छ।
मतलब धान बैठाए हमन कितना दिन हुई गवा, हमके खाद उद नहीं मिल पावत, इतना समस्या हमन के लिए है। कैसे कैसे हम लोग किसानी लोग करा जाई, बहुत परेशानी हम लोग का है। जो डीलर लोग हैं तो हम लोग देते नहीं हैं, हर बार सब कह देते हैं खाद, कहते हैं हफ्ते हफ्ता में, हफ्ते हफ्ता हफ्ते हफ्ता काट काट के दो दो तीन तीन महीना लगा दिए, हमके फिर खाद नहीं मिला, पैसा भी जमा किए तब नहीं मिल पावत है। ये कौन तेरा हो, हम लोग कैसे किसान मन काम करा जाए।
हामी रोपाई गरेको लगभग 15-20 दिन भइसक्यो। खादको व्यवस्था छैन। त्यो खाद जुन सहकारी ल्याउँछ त्यो पनि एग्रोभेटमा गइहाल्छ। हामी 3500 4000 रुपियाँ बोरा किन्न परिरहेको छ, त्यो पनि टाइममा पाइन्न। अनि त्यसमा हामी खेती कसरी गर्ने? हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो, 80% कृषक छन्, त्यसमा पनि हामीले खेती गर्नलाई मल टाइममा पाउन्नौँ, त्यसमध्ये बिउ राम्रो खाले बिउ पाउन्नौँ। हामी खेती कसरी गर्ने? नेपाल सरकारले यसको निगरानी के गरिराखेछ?
कृषि प्रधान देशमा किसानहरूले समयमै मल तथा बिउ बिजन नपाउनु तथा सिँचाइको उचित प्रबन्धन नहुनु दुखद हो। यस्ता प्रवृत्तिले कृषि क्षेत्रको उत्पादन वृद्धि असम्भव छ। कमसेकम सरकारले अनुदानमा वितरण गर्ने मल सहज ढङ्गले किसानसम्म पुर्याउन सके मात्र पनि कृषिबाट अधिकतम लाभ लिन सकिन्थ्यो कि। जिल्ला सहकर्मी नारद कुहारका साथमा क्यामेरामा निरनराज बानाका साथ एन्जिला सुनारको रिपोर्ट।